न्युज 19मा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। टुरिज्म इन्फो न्युज लिएर उपस्थित भएका छौँ। भिडियो एडिटर सुशील चन्द्र गैरीको साथमा म मनोज घिमिरे। सुरु गरौँ नेपालका उत्कृष्ट 10 ब्युटिफुल प्लेसेसहरूबाट। नम्बर 10मा रहेको छ पाँच पोखरी। पाँचवटा सुन्दर पोखरीहरूको सम्मिश्रणबाट बनेको पाँच पोखरी सिन्धुपाल्चोक जिल्लाको भोटाङ भन्ने ठाउँमा अवस्थित छ। नम्बर 9मा रहेको छ भक्तपुर दरबार स्क्वायर। मन्दिर र दरबारहरूले सज्जित ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको भक्तपुर दरबार स्क्वायर भक्तपुर जिल्लामा रहेको छ। नम्बर 8मा रहेको छ वरुण भ्याल्ली। नेपालको पूर्वी जिल्ला सङ्खुवासभामा अवस्थित वरुण भ्याल्ली प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ, जहाँबाट विभिन्न झरनाहरू र हिमालहरूको मजा लुट्न सकिन्छ। नम्बर 7मा रहेको छ लुम्बिनी। भगवान गौतम बुद्धको जन्मस्थलका रूपमा चिनिने लुम्बिनी नेपालको रूपन्देही जिल्लामा अवस्थित छ। साथै यो बौद्ध धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण धार्मिक स्थल पनि हो। नम्बर 6मा रहेको छ बौद्धनाथ स्तूपा। विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूपा विश्वको सबैभन्दा ठुलो स्तूपा पनि हो। बौद्ध र हिन्दू धर्मावलम्बीहरूले आस्था बोकेको बौद्धनाथ स्तूपा नेपालको काठमाडौँमा अवस्थित छ। नम्बर 5मा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा उचाइमा रहेको सगरमाथा राष्ट्रिय निकुञ्जले विश्वका केही अग्ला हिमशृङ्खलाहरूलाई पनि ओगटेको छ। सोलुखुम्बु जिल्लामा रहेको यस राष्ट्रिय निकुञ्जमा हिन्दूहरूले भगवान मान्ने गरेका नाग देवता पनि रहेको किंवदन्ती छ। नम्बर 4मा रहेको छ सारङकोट। कास्की जिल्लामा अवस्थित सूर्योदयका लागि प्रसिद्ध सारङकोट भिलेजबाट पोखरा सहर, फेवाताल र अग्ला हिमशृङ्खलाहरूको अवलोकन गर्न सकिन्छ, जहाँबाट पर्यटकहरूले प्याराग्लाइडिङको मजा पनि लुट्न सक्छन्। नम्बर 3मा रहेको छ फेवाताल। कास्की जिल्लाको पोखरामा अवस्थित फेवाताल टुरिस्टहरूले सबैभन्दा बढी रुचाइएको एक क्षेत्र हो, जसलाई अन्नपूर्ण, माछापुच्छ्रे र धौलागिरी हिमालले घेरिएको छ। नेपालको दोस्रो ठुलो सफा पानी भएको ताल बीचमा रहेको तालबाराही मन्दिरले अझ यस तालको शोभा बढाएको छ। दोस्रो स्थानमा रहेको छ चितवन नेसनल पार्क। विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्जमा विभिन्न प्रजातिका चराचुरुङ्गी, जनावर र तालहरूको मजा लुट्न पर्यटकहरू आउने गर्दछन्। एक सिँगे गैँडाका लागि प्रसिद्ध चितवन राष्ट्रिय निकुञ्ज चितवन जिल्लाको सुवर्णपुर भन्ने ठाउँमा अवस्थित छ। पहिलो नम्बरमा पर्न सफल भएको छ एभरेस्ट बेस क्याम्प। विश्वको सबैभन्दा अग्लो हिम श्रृङ्खला सगरमाथा सोलुखुम्बु जिल्लाको खुङजुम भन्ने ठाउँमा पर्दछ। एभरेस्ट बेस क्याम्पको भिजिट गर्नका लागि वर्षेनी 30,000 भन्दा बढी पर्यटकहरू आउने गरेको पाइन्छ।
तपाईँहरू हेर्दै हुनुहुन्थ्यो न्युज 19। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युजको अपडेटका लागि सँगै रहेको घन्टीको आइकनलाई थिच्न नभुल्नुहोला।